सुन्दरताले भरिएको गाउँ। यस्तो लाग्छ कि सायदै म कैयौँ दिन लगाए पनि पूर्ण रूपमा सुन्दरताको बयान गर्न सक्दिनँ। ससाना झरनाका सुस्केरा अनि तोरी फुलेर पहेलपुर बनेको सम्म भूभाग। कतै धरतीमा स्वर्ग छ त बस यही छ। आज हामी कुरा गर्दैछौँ ललितपुर सातो बाटोबाट 23 किलोमिटरको दूरीमा रहेको कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 2 शंखुको बारेमा। स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएसँगै ललितपुर जिल्ला कोन्ज्योसोम गाउँपालिकाको मुहार फेरिएको छ। गाउँपालिकाको 5 वडा मध्ये वडा नम्बर 2 शंखु भौगोलिक रूपमा र विकासका कार्यमा अग्रणी वडाको रूपमा रहेको छ। यस वडामा तामाङ, मगर, ब्राह्मण लगायत अन्य जनजातिको बसोबास रहेको छ। 1990 सालको भूकम्पले पहिरो गए पश्चात शंखुका अधिकांश क्षेत्र प्रभावित बन्यो र उक्त प्रभावित क्षेत्रलाई तामाङ भाषामा सङ्गुल भन्दा भन्दै उक्त शब्द अपभ्रंश भई शंखु भएको वडा अध्यक्ष ध्रुवप्रसाद घिमिरे बताउनुहुन्छ।
अब हाम्रो यहाँको आकर्षण र हेर्न लायक भनेको दक्षिण पहाडमा अब शंखुमा चाहिँ भौगोलिक हिसाबले पनि दुईटा खोलाको बिचमा माथि डाँडा उठेको छ। त्यसमा चाहिँ समथर भूभाग भएको हिसाबले पनि अलि हेर्न रोचक पनि छ। अनि यहाँ चाहिँ अघि पनि मैले भने गाम्ले राजाहरूको राज्य रहेको ठाउँ र पुरानो भग्नावशेषहरू पनि यसलाई हामीले जीर्णोद्धार चाहिँ बनाउँदैछौँ। त्यसको हिसाबले पनि आउनलाई यहाँहरूलाई हेर्नलाई लायक ठाउँ छ। अनि अन्तको तुलनामा हामीले जस्तो जलघैँटो भनौँ भने यहाँ चाहिँ बर्खाको सिजनको बलेसीको पानी कलेक्सन गर्ने जलघैँटो घैँटो चाहिँ प्रत्येक घरमा जानुभयो भने घैँटो चाहिँ एउटा देख्न सक्नुहुन्छ। अनि अर्को हाम्रो तामाङ सङ्ग्रहालय चाहिँ तामाङहरूको एउटा सङ्ग्रहालय, तामाङहरूको नाचहरू, त्यहाँका चाहिँ तामाङहरूका जातिका चाहिँ वेशभूषाका त्यहाँको सबै कुरो सङ्ग्रहालय बन्दैछ। त्यहाँ चाहिँ तामाङहरूको एउटा बस्ती सुरुवातमा रहेको बस्ती रहेको कारणले पनि तामाङहरूको एउटा हेर्न सक्ने त्यो छ।
एक समय गाम्ले राजाले राज गरेको शंखु हेर्दा यस्तो लाग्छ कि कुनै चित्रकारले धेरै समय खर्चेर यसलाई चित्रण गरेको छ। पर्यटनको प्रचुर सम्भावना बोकेर चारैतिर खोल्सा अनि बीचमा उभिएको शंखुले जो कसैको मन नलोभ्याउने कुरै भएन। गाउँको बस्तीबाट थोरै पर तोरण फरफराउँदै जङ्गलको फेदमा शीतलता छर्दै मौन बसिरहेको भैरवथान र भाकल गरेपछि कार्यसिद्धि हुने जनविश्वासले पनि यसको महत्त्व कति छ भन्ने बुझ्न सकिन्छ। माथि मगरगाउँमा निर्माणाधीन गुम्बाले यस्तो लाग्छ शंखु सौन्दर्यतालाई थप मोहित बनाउँदैछ। ओडाले पर्यटनलाई जोड दिँदै यस गुम्बालाई विस्तार गर्न यसै आर्थिक वर्ष रु 50 लाखको बजेट विनियोजन गरेको छ, जसले गर्दा काठमाडौँबाट एक दिनको लागि नजिकै घुम्न जाने पर्यटकको लागि उचित गन्तव्य बन्न सक्छ शंखु। यसको अलावा पुरानो इतिहास बोकेको गढी पनि उस्तै महत्त्व राख्ने शंखुको पर्यटकीय स्थलमध्ये एक हो, जहाँ गाम्ले राजाको दरबार हुने गर्दथ्यो।
अहिले दरबार र दरबारको कुनै भग्ना अवशेष नरहे तापनि यस क्षेत्रलाई गढीकै नामले चिनिँदै आएको छ। एसियामै पहिलो पटक किसानको दैलोबाट पाइपलाइन मार्फत सिधै दुधको ढुवानी गर्ने क्षेत्र पनि शंखु नै पर्दछ, जुन कृषिप्रति चासो राख्ने व्यक्ति र अभियन्ताको लागि एकपटक घुम्नै पर्ने ठाउँ बन्न सक्छ।
शंखुको बारेमा कुरा गर्नुपर्दा यहाँको जनसङ्ख्या करिब 3500 तथा घरधुरी सङ्ख्या चाहिँ 705 रहेको छ। यहाँको प्रमुख व्यवसाय भनेको पशुपालन तथा कृषि रहेको छ। र यहाँका जनसङ्ख्याहरूले दुधको बिक्री वितरण मार्फत चाहिँ लाभान्वित भएको मैले अनुभूति गरेको छु। त्यस्तै यहाँ वडामा आउने सेवाग्राहीहरू पनि जागरुक हुनुहुन्छ। वडा सचिवको प्रमुख कार्य भनेको पञ्जीकरण रहेको छ र यसमा पर्ने भनेको जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई, विवाह दर्ता र सम्बन्ध विच्छेद रहेको छ।
दुग्ध ढुवानी गर्दा लागत खर्च बढ्न जाने भएकाले डाँडामा रहेको दुग्ध सङ्कलन केन्द्रबाट यातायातको सुविधा भएको अर्को सङ्कलन केन्द्रसम्म पाइपलाइनबाट दुग्ध सङ्कलन हुँदै आएको छ, जुन आफैमा हेर्न लायक देखिन्छ। पर्यटनपछि प्रचुर सम्भावना बोकेको शंखुको अर्को पाटो हो कृषि। कृषि कर्म नै मुख्य पेसाका रूपमा अपनाइरहेका शंखुवासी कृषिलाई नै पहिलो प्राथमिकतामा राखी काम गर्दै आइरहेका छन्। अझ जनप्रतिनिधि निर्वाचित भएर आए पश्चात एक घर एक जलघैँटो, एक घर एक टनेल जस्ता नाराले पनि स्थानीयलाई काम गर्न थप ऊर्जा थपेको छ। कृषिको प्रचुर सम्भावना रहेको यस ओडामा खानेपानीको समस्या हटेसँगै कृषि उत्पादनमा वृद्धि भएको खानेपानी आयोजनाका अध्यक्ष हरिप्रसाद सञ्जेल बताउनुहुन्छ।
यो चाहिँ दक्षिण ललितपुरको सबैभन्दा पुरानो आयोजना हो। यो चाहिँ विक्रमसम्म 2030 सालमा सुरु भएर 33 सालमा उद्घाटन भएको खानेपानी आयोजना हो। यसले त्यति बेला तत्कालीन अवस्थामा 39वटा धाराबाट सेवा सुविधा दिएको थियो। त्योभन्दा पछाडि निरन्तर बस्ती विकास हुँदै जाने र पानीको माग बढ्दै जाने, बिचबिचमा यसको निरन्तर मर्मत सम्भार गर्न नसक्दाखेरि रोकिएको अवस्थाहरू पनि थिए। जब 2053 सालमा म यस क्षेत्रमा प्रवेश गरेँ, त्यस पछाडि स्थानीय स्तरमा कर समेटेर सामान्य कर उठाएर अनि हामीले नै यसलाई मर्मत सम्भार गर्नेतिर लाग्यौँ र यसलाई ठुलो क्षति भएको अवस्थामा चाहिँ खानेपानी सरसफाइ तथा डिभिजन कार्यालयले केही सहयोग गर्छ र अहिले तत्कालीन अवस्थामा चाहिँ स्थानीय निकाय वडा कार्यालय मार्फत पनि यसलाई केही सहयोग हुन्छ। तत्पश्चात मुख्य रूपमा भन्नुपर्दाखेरि यो आयोजना भनेको स्थानीय लेभलमा रहेका स्थानीय उपभोक्ताहरू मार्फत सञ्चालन भएको छ। यसमा अहिले 400वटा घरधुरी र 400वटा मिटर जडान छ।
कृषिलाई प्रमुख आय स्रोतको रूपमा अँगाल्दै आएका शंखुमा स्थानीय जनप्रतिनिधिले कृषिलाई विशेष प्राथमिकतामा राख्दा उत्पादनमा वृद्धि हुनका साथै स्थानीयको जीवनस्तर समेत परिवर्तन आएको छ। हाल शंखुबाट दैनिक 7000 लिटरभन्दा बढी दुग्ध काठमाडौँ लगायतका आसपासका क्षेत्रमा निर्यात हुँदै आएको छ। अझ यसका अलावा दुध उत्पादनमा पाउने अनुदानले किसानलाई काम गर्न हौसला मिलेको छ।
किसानहरूलाई हामीले यहाँ दुध कलेक्सन गरेर चिस्यान केन्द्रमा चिल गरेर र उपयुक्त मूल्य दिएका छौँ। अरू थोरै साना प्राइभेट डेरीहरूले यहाँबाट डाइरेक्ट बजार लगेका छन् लान चाहिँ, तर खासै हामीसँग प्रतिस्पर्धा गरेर बढी भाउ दिन सकेको अवस्था छैन। लगभग लगभग एउटै रेन्जमा हामी अहिले किसानहरूलाई 12 रुपियाँले बाँडिरहेका छौँ। हामीले पनि 12 रुपियाँले बाँडिरहेका छौँ। प्राइभेट डेरीले नि 12 रुपियाँले नै पैसा बाँडिरहेको छ। किसानहरूलाई राम्रो मूल्यको बराबर भइरहेछ भनेदेखि सहकारी संस्थाको तर्फबाट किसानहरूलाई वास्तवमा फाइदा भने प्रत्येक वर्ष लिटर अनुदान भनेर कार्यक्रम आएको छ, तालिमहरू आएको छ, स्वस्थ गुणस्तरीय दुध उत्पादन भनेर तालिम दिएका छौँ। किसानहरूलाई प्रत्येक लिटरमा 1 रुपियाँको दरले वर्षेनी हामीले किसानहरूलाई अनुदान खुवाएको छौँ। त्यसो गर्दाखेरि सहकारी संस्थामा बेच्दाको फाइदा चाहिँ किसानहरूलाई धेरै नै छ। भ्रमण लगेका छौँ, वर्षेनी भ्रमण लगेका छौँ। ठुला ठुला गाई फार्महरू, भैँसी फार्महरू हेर्नलाई भनेर किसानहरूलाई सहकारी तर्फबाट भ्रमण लगेका छौँ। त्यसमा जिल्ला सङ्घले पनि धेरै सपोर्ट गरेको छ।
दुधसँगै काउली, रायोको साग तथा गोलभेडा लगायत अन्य कृषि उपज पनि निर्यात हुने गरेको छ। तरकारी बालीका लागि वडा कार्यालयले विभिन्न समयमा तालिम तथा परामर्श सेवा दिँदै आएको छ। धेरैभन्दा धेरै उत्पादनको लागि के कस्ता कार्यक्रम सञ्चालन गर्न सकिन्छ भनी थप अध्ययन गरिरहेको वडा अध्यक्ष ध्रुव प्रसाद घिमिरे बताउनुहुन्छ।
विशेष गरी यस वडामा चाहिँ दुध उत्पादन क्षेत्रले सबभन्दा बढी, जिल्लाको सबभन्दा बढी दुध उत्पादन बढी भएको कारणले 7000 लिटर दैनिक दुध उत्पादन छ भने अब आगामी चाहिँ अहिले युवा पङ्क्तिहरू व्यवसायतर्फ अगाडि बढेका छन् भनेदेखि अझ व्यवस्थित गरेर अर्को वर्ष चाहिँ 8-9 हजार चाहिँ यसलाई पुर्याउने, वृद्धि गर्दै लाने चाहिँ हाम्रो लक्ष्य रहेको छ। हस्, र अन्तिममा चाहिँ हामी चाहिँ युवालाई रोजगारी र स्वरोजगार बनाउनेतिर चाहिँ हामी विशेष फोकस गर्नेछौँ र भइ पनि राखेको छ। अन्तभन्दा हामी कहाँ चाहिँ विदेश गएका युवाहरू चाहिँ शंखुमा आएर चाहिँ त्यहाँ कमाएको पैसा लिएर आएर व्यावसायिक कृषि फर्म, ठुल्ठुला फर्महरू खोलेर अगाडि बढेको अवस्था छ। त्यसलाई हामी बढावा दिने हाम्रो लक्ष्य रहेको छ।
जनप्रतिनिधि आइसकेपछि हाम्रो जस्तै पहिलाभन्दा धेरै राम्रो छ सर होइन। जनताहरू पनि खुसी छौँ। अहिले गाउँमा विकास पनि भएको छ। अनि त्यही हिसाबले हामी पहिला जनप्रतिनिधि नहुँदाखेरिमा त्यो बेलाको हेर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै जनताहरूले हामीलाई जुन चुनेर पठाउनु भयो र हामीले गरे सहयोगमा तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ भन्ने सल्लाह सुझाव दिनुहुन्छ जनताहरूले।
कृषिमा आमूल परिवर्तनका लागि शिक्षालाई जोड दिनुपर्ने भएकैले यस वडामा हाल कृषि प्राविधिक शिक्षातर्फ कृषि जेटिए समेत पठन पाठन हुँदै आएको छ। गाउँको विद्यार्थी कृषि पढ्नकै लागि काठमाडौँ लगायतका सहरमा जानु नपर्ने र गाउँकै विद्यालयमा घरको खाना खाएर नानीबाबु विद्यालय पढ्न जाँदा स्थानीय पनि दङ्ग छन्। वडा कार्यालयले समन्वय गरी कृषि उत्पादन वृद्धिका लागि विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्दै आएको छ। वडामै खुवा उत्पादन गरिरहेका कृषक वडा कार्यालयले थप सहयोग गरे उत्पादन वृद्धि गरी आय आर्जन गर्नुका साथै अरूलाई पनि रोजगारी दिन सक्ने बताउँछन्।
यहाँ तपाईँको कोन्ज्योसोमको नाम राख्नलाई तपाईँको यो मैले दर्ता गरिसकेपछि हाम्रो गाउँपालिकाले पनि यसो गरिदियो भनेदेखि यहाँ एउटा ऊ राख्ने विचार गरिरहेका छ। मैले पसल जस्तो विज्ञापन पसल जस्तो गरेर तपाईँको यदि ताजा खुवा यदि तपाईँलाई चाहिने हो भनेदेखि हाम्रो गाउँपालिका वडा नम्बर 2 शंखु मगर गाउँमा यदि इच्छुक ताजा नै दिनुहुन्छ भनेदेखि यहाँ मगर गाउँ कालीदेवीको आँगनमा ठ्याक्कै पाउँछ भनेर एउटा साइनबोर्ड पनि तयार गर्ने विचार गरिरहेका छ। यो दर्ता मलाई चाहिँ एउटा अहिले हालको तपाईँको यो गोठेखेल सहरतिर तपाईँको यो बत्तीबाट चलाउने रहेछ मेसिन, त्यो एउटा हाम्रो पालिका अथवा प्रदेश ठाउँबाट वडाबाट मिलाइदियो भनेदेखि आधी म बेर्छु आधी त्यसो मेसिन पायो भनेदेखि भन्ने विचार राम्रो।
अझ राम्रो गर्न सक्नुहुन्थ्यो।
कृषिलाई परम्परागत शैलीबाट मात्र होइन, वैज्ञानिकीकरण, आधुनिकीकरण र व्यवसायीकरण गर्न अत्यन्तै आवश्यक रहेको देखिन्छ। दिनानुदिन देश छाडेर वैदेशिक रोजगारको खोजीमा हजारौं युवा विदेशी रहेको अवस्थामा कृषि पेसामा रमाइरहेका युवालाई शंखुमा देख्न सकिन्छ। अझ भन्ने नै हो भने त बिहानीको झिसमिसेमै गाई भैँसीको दुध दुहुँदै सुरुवात हुन्छ शंखुवासीको दैनिकी। कृषिप्रेमी जनप्रतिनिधि भएकोले पनि वडा कार्यालयका जनप्रतिनिधि कृषकका हरेक गतिविधिमा उपस्थित हुनुको साथै वडा कार्यालय मार्फत आवश्यक परामर्श तथा तालिम पनि उपलब्ध गराउँदै आइरहेका छन्। तिनै मध्येका एक हुन् महिला कृषि तालिमबाट तरकारी खेती सम्बन्धी तालिम लिई व्यावसायिक कृषि उपज उत्पादन गर्न सफल महिला उद्यमी देव्यानी घिसिङ।
जस यो कृषि क्षेत्रमा लागेर चाहिँ लगभग 6-7 वर्ष भयो। म चाहिँ जस अब पहिला चाहिँ अब बाबा मम्मीहरूले गर्दै हुनुहुन्थ्यो, अनि पछि अब जस अब पढ्दै क्रममा अब पछिदेखि अब सुरुवात गरेको। अनि पछि अब जस अब कृषि क्रम अब जस अब तालिमहरू लिने यताउता गरेर चाहिँ धेरै अब पहिला तालिम लिनुभन्दा अगाडि चाहिँ अब अलि जस तरकारीहरू पनि अलि नराम्रो हुने, अब कति बेला रोग लाग्ने, रोग लागेर पनि अब कुन उपचार गर्ने, कुन किराले कस्तो गर्ने भनेको थाहा थिएन। अनि अब जुन अब तालिम गइसक्यो, अब तालिम गइसके पछाडि तालिम लिएर अनि अब जस तरकारीहरू चाहिँ धेरै प्रगति भएको छ, त्यो तरकारी धेरै राम्रो भएको छ। अनि फलहरू पनि धेरै राम्रोहरू फल्ने, अब कुनै अब जस्तो किराहरू लाग्यो भनेदेखि अब कसरी अब त्यसको अब न्यूनीकरण गर्ने भन्ने कुरोहरूमा चाहिँ अब जस तालिमबाट चाहिँ अब हामीले अब जस अब जुन अब अहिले चाहिँ अब जो अर्ग्यानिक विषादीहरू चाहिँ अब युज गर्नुको लागि कसरी अब अर्ग्यानिक विषादीहरू प्रयोग गर्ने, अब कुन ठाउँ पाइने भन्ने कुरो थाहा भइसके पछाडि अहिले चाहिँ प्रायः अर्ग्यानिक विषादीहरू प्रयोग गरेर चाहिँ अब धेरै राम्रो भएको छ। अनि जस अरू ठाउँमा भन्दा पनि अब यहाँको अब जस अब हामीले बजारमा किनेको अब जुन तरकारीहरूभन्दा अब गाउँघरमा चाहिँ अब टेस्टै फरक हुन्छ अहिले चाहिँ। अनि प्रायः सबैजनाले अब प्रायः काठमाडौँहरू आउनुहुन्छ, यहाँ आउनुहुन्छ, अनि अब यतैको अब मिठो हुन्छ भनेर प्रायः यतैबाट लगेको हुन्छ।
जनप्रतिनिधि आए पश्चात महिलाहरूको सहभागिता बढेको छ। नेतृत्व मात्र होइन, अहिले त महिलाले डेरी समेत सञ्चालन गरिरहेका छन्। सुरुका दिनमा 2-4 जनाको अगाडि बोल्न समेत लाज मान्ने महिला अहिले घरको सम्पूर्ण खर्च आफैले जोहो गर्छन्। छोराछोरीलाई कपी कलम किन्न समेत श्रीमानलाई भन्नुपर्ने अवस्था थियो। अहिले प्राय खर्च आफैले हेर्ने गरेको डेरी व्यवस्थापन समितिका अध्यक्ष कविता बजगाई बताउनुहुन्छ।
अब सुरुमा त पुरुषहरूले लानुहुन्थ्यो दुध, कति हुन्थ्यो कति पैसा आउँथ्यो हामीलाई थाहा हुन्थेन। अहिले चाहिँ अब हर हिसाब आफै गर्ने, यति आयो भने सरसल्लाह हामी आफै घरमा पनि गर्न सक्ने, पैसा पनि आफै लिन सक्ने, आफूलाई चाहिने खर्च आफै त्यही उसबाट झिक्न सक्ने भयौँ। अनि पहिला त अब यहाँको दिदीबहिनीहरू बोल्न पनि लाज मान्ने, अब आफ्नो नाम पनि भन्न सक्नुहुन्न थियो। विभिन्न यही यो संस्था खोलिसकेपछि विभिन्न संस्थाका मान्छेहरू हेर्न आउने, विभिन्न सहयोग गर्ने गर्नुभयो। अनि त्यसपछि यहाँका दिदीबहिनीहरूले पनि अब आफ्नो नाम भन्ने, यस्तो छ यस्तो भइरहेछ भन्ने कुराहरू सजिलै बोल्न सक्ने बानीको विकास पनि हुँदै गयो। घर चलाउनको लागि अब पहिला पुरुषको मात्रै हुन्थ्यो कुरा, उहाँहरूले भने मात्रै हुन्थ्यो। अहिले महिला पुरुष बराबर सबैको सरसल्लाहबाटै चलिरहेको छ घर।
गाउँमा अझै पनि आफ्नो नाम भन्न अन्कनाउने अवस्था रहिरहँदा यहाँको यो दृश्य देख्दा अचम्म लाग्न सक्छ। यसका कारणमध्ये एक हो वडा कार्यालयले महिला सहभागितामा जोड दिनु। महिला सहभागितामा जनप्रतिनिधिले नै विशेष जोड दिइरहेकोले आफूहरूलाई अघि बढ्न सहज भएको वडा सदस्य रविना घिसिङ बताउनुहुन्छ।
नयाँ ढङ्गले काम गरेको हुँदा अलिकति मलाई केही समय चाहिँ अल्मली होइन, त्यसमा चाहिँ बिस्तारै अनुभव बटुलिँदै हामी पाँचैवटा वडा अध्यक्ष सदस्यहरू मिलेर सबैको काम काम चाहिँ जिम्मेवारी गर्दै बाँडफाँड गरेर काम गरेँ, सञ्चालन गर्यो। त्यसमा बिस्तारै अनुभव लिँदै गएँ। अनि पहिला यहाँको स्थिति भनेको चाहिँ बर्थिङ सेन्टरहरू चाहिँ थिएन पहिला विगतको समयमा। अहिले चाहिँ बर्थिङ सेन्टरहरू पनि भएको छ, जसले गर्दा चाहिँ म महिला भएको नाताले महिलालाई गर्भवती कसरी गराउने होइन, सम्पूर्णको ज्ञान चाहिँ त्यहाँ बर्थिङ सेन्टरबाट पाइरहेका छौँ। त्यो चाहिँ हाम्रो पहिलो सुविधा भयो। अनि पहिला हाम्रो यहाँ चाहिँ पहिला महिलाहरूको कार्य गर्नको लागि चाहिँ अलिकति असहज थियो, मानव महिलाहरू पछाडिको अवस्थामा थियो। अहिले चाहिँ केही वर्ष भयो सबै महिलाहरू चाहिँ एकजुट भई सम्पूर्ण कार्य गर्न चाहिँ सक्षम हुँदै आएको छ।
असफल हुनका लागि एउटै कुरा असफल भए पुग्छ, तर सफल हुनका लागि सबै कुरामा सफल हुनु आवश्यक छ भन्ने जस्तै आउने हरेक समस्या र चुनौतीलाई चट्टान बनेर सामना र सहजीकरण गर्ने क्षमता बोकेको वडा अध्यक्ष पाउनुले पनि शंखुको मुहार फेरिएको छ। हिजो पानीको समस्या हुँदा एक घर एक जल घैँटो भन्ने नाराले गर्दा खाने पानीको समस्या हटाइएको थियो। त्यस्तै एक घर एक चाप कटर भन्ने नाराले गर्दा दुग्ध उत्पादनका लागि व्यावसायिक रूपले भैँसी पाल्न किसानलाई अत्यन्तै राहत पुगेको वडा सदस्य पद्मनारायण तिमल्सिना बताउनुहुन्छ।
खानेपानीको अभावमा रहेको दक्षिण ललितपुरको टापुको रूपमा रहेको शंखु गाविसमा खानेपानी वर्षायामको पानीलाई सङ्कलन गर्नको लागि तत्कालीन गाविसका कार्यवाहक अध्यक्ष दिलीप प्रसाद घिमिरेले फिरिया प्रोजेक्ट मार्फत जुन जलघैँटोको अवधारणा ल्याउनु भयो, त्यो जलघैँटोले यहाँका कृषकहरूलाई 5 दिनसम्म 5वटा भैँसीलाई पानी खुवाउनको लागि पानी बोक्न जानुपर्ने अवस्था छैन। र यो जलघैँटोलाई हिजो गाविसले जुन स्थापना गरेको जुन बनाउने कार्य थियो त्यसको लागि हामी निर्वाचित भएर आइसकेपछि एक घर एक जलघैँटो र एक घर एक टनेला, एक घर एक टाटो सुधार र एक घर एक चेप कटरको अवधारणालाई निरन्तर रूपमा नीतिगत रूपमा हामीले लागू गरेर अगाडि बढिरहेको अवस्था छ।
उत्पादनको कुरा गरौँ या निर्यातको, कृषिबाट हेरौँ या पर्यटनबाट, उत्तिकै लोभलाग्दो शंखु मन नपर्ने त कुरै भएन। हामी फेरि फर्किने बाचा गरी त्यहाँबाट ओझेल भयौँ। अब एकपटक तपाईँ पनि घुम्न जाने कि सोचौँ है।